कसरी काम गर्छन् भनेर हेर्नु पऱ्यो भने चाहिँ यो लाइभ हेर्नुहुन्छ यसमा। यो पेट्रोल इन्जिन अनि अर्को अटोमेटिक गियर बक्स गाडीको पनि यहाँ छ।
म चाहिँ नवीन नेउपाने, यो कोरिया प्राविधिक शिक्षालयको चाहिँ यो ल्याबको चाहिँ प्रशिक्षक। यहाँ मैले विद्यार्थीहरूलाई ल्याबमा जति पनि हाम्रो प्र्याक्टिकल विषयहरू हुन्छ त्यो विषयहरू विद्यार्थीहरूलाई चाहिँ पढाउने काम गर्छु है। अहिले यहाँ हजुरहरूको अगाडि हामीसँग एउटा सिमुलेटर, इन्जिन सिमुलेटर मेसिन छ, जसमा विद्यार्थी प्लस बाहिरबाट जो पनि भिजिट गर्न आउनुहुन्छ र जसलाई इन्जिनको बारेमा त्यसको काम गर्ने प्रक्रियाहरू हेर्न चाहनुहुन्छ भने उहाँहरूलाईदेखि लिएर विद्यार्थीहरूको लागि चाहिँ यो मेसिन चाहिँ यहाँ जडान छ। यो चाहिँ अहिले विद्युतीय माध्यमबाट चल्छ। यो यसमा चाहिँ हजुरले के के देख्न सक्नुहुन्छ, गाडीको इन्जिन के कसरी चल्छ भनेर तपाईँको आधी भाग नै काटेर यसमा देखाइएको छ। यहाँ सेल्फ मोटरदेखि लिएर एसी कम्प्रेसरदेखि लिएर भित्रको यो पिस्टनहरू इन्जिन स्टार्ट हुँदा चाहिँ कस्तो अवस्थामा चल्छ, के के चल्छ भन्ने कुरा चाहिँ यहाँ हजुरहरूले मजाले लाइभ देख्न सक्नुहुन्छ है। एकचोटि म यसलाई चलाएर देखाउँछु हजुरहरूलाई। यसमा जति पनि मुभमेन्टहरू हुन्छ सबै यहाँ देख्नुहुन्छ। यो पिस्टनहरू कसरी काम गरिरहेछ।
यो खासमा के को इन्जिन हो?
यो पेट्रोल गाडी इन्जिन हो। यो चाहिँ पेट्रोलको माध्यमबाट चल्छ, तर यसलाई चाहिँ अहिले हामीले यो इलेक्ट्रोनिक मोटरबाट चाहिँ चलाएका छौँ। यही कुरा चाहिँ हामीले लाइभ हेर्नलाई त्यहाँ हाम्रो सिमुलेटर पनि छ, म अहिले त्यो पनि देखाउँछु हजुरहरूलाई। यो सँगसँगै हाम्रो विद्यार्थीहरूलाई चाहिँ अटोमेटिक ट्रान्समिसन गियर, जुन नेपालमा जति पनि अटोमेटिक ट्रान्समिसन गियरहरू आइरहेको हुन्छ त्यसको भित्री प्रक्रियाहरू, भित्री यो यसको चल्ने कसरी चल्छ, यसको भित्री बनावटीहरूको लागि चाहिँ यसलाई पनि आधी भागमा काटेर विद्यार्थीहरू डिस्प्ले गर्न या बाहिर भिजिट गर्न आउने सरहरूको लागि यो डिस्प्ले चाहिँ आधी गरेर राखिएको छ। यसमा भित्र कस्ता कस्ता मेसिनहरू लगाएको छ त्यो चाहिँ देख्न सकिन्छ यसमा। अनि साथै हामीसँग सबभन्दा विद्यार्थीहरूलाई एकदम महत्त्वपूर्ण चिज ल्याबमा एकदम चाहिने कुरा चाहिँ हामीसँग यो भेहिकल डायग्नोसिस गाडी छ होइन। यसमा चाहिँ यो गाडी चल्ने अवस्थामा छ, यो कोरियादेखि आएको गाडी हो। यो गाडी मजाले बाटोमा चल्छ, बेला बेलामा हामी यो चलाउँछौँ, यसलाई टेस्ट पनि गर्छौँ होइन। मेन यसमा के छ हजुरको के जडान छ भने यसमा इन्जिनमा आउने फल्टहरू चाहिँ हामी आफैले क्रिएट गर्न सक्छौँ र आफै बनाउन सक्छौँ। यसमा विद्यार्थीहरूले आफै गाडी बिगारेर फेरि आफै बनाउने चाहिँ यसमा सुविधा दिएको छ, जसमा चाहिँ विद्यार्थीहरूले कुन समस्या आयो भने के कुरा बनाउनु पर्छ, के कुरा हेर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ मजाले लाइभ टेस्ट गर्न पाउनुहुन्छ। यो चाहिँ चल्ने अवस्थामा पेट्रोल इन्जिन गाडी, V8 गाडी हो यो। एकदम यो चाहिँ यहाँको हाम्रो मेन विद्यार्थीहरूलाई नै फोकस भनेर बाहिरदेखि आएको गाडी छ। यसलाई राम्रोसँग हेर्नुभयो भने यसको आधी भाग चाहिँ ट्रान्सप्यारेन्ट छ, यो भाग काटिएको छ। यहाँभित्र कस्ता कस्ता उपकरणहरू हुन्छ, मेसिनहरू जडान गरिएको छ, यहाँ मजाले बाहिरबाट देख्न सकिन्छ हाम्रो नखोलिकन गाडी।
विशेष गरी यो ट्रेनिङलाई।
हजुर एकदम ट्रेनिङको लागि विद्यार्थीहरूको लागि सजिलो होस्, सबै कुरा भिजुअल होस् भनेर चाहिँ लिएर आइएको गाडी हो। त्यसपछि अहिले चाहिँ हाम्रो वर्कसप क्लास चलिरहेकै छ, विद्यार्थीहरूको क्लास भइरहेछ। उहाँहरू चाहिँ 3 इयर्स डिप्लोमा विद्यार्थीहरू हो, उहाँहरू चाहिँ अटोमोबाइल इन्जिनियरिङ 3 इयर्सको चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूको इन्जिन एसेम्बल डिसेम्बलको काम भइरहेछ, डिजेल इन्जिनहरू उहाँहरूले फुल फिटिङको काम गरिराख्नु भएको छ। त्यसको बिचमा चाहिँ अहिले जति पनि हाम्रो विद्यार्थीहरूले गरिराख्नु भएको छ, भल्भ ल्यापिङ गर्दै हुनुहुन्छ। इन्जिनको चाहिँ भल्भ ल्यापिङ भन्ने पोर्सन पार्ट चाहिँ उहाँहरूले अहिले पर्फर्म गरिराख्नु भएको छ। जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरू हाम्रो 3 इयर्स डिप्लोमाको अटोमोबाइलको स्टुडेन्टहरू हुनुहुन्छ। उहाँहरू सबैले अहिले सबैजनाले डिजेल इन्जिन एसेम्बल डिसेम्बल गरिराख्नु भएको छ। थ्योरीमा पढेका कुराहरू उहाँहरूले भोलि बिहान फिल्डमा गएर गर्ने कुरा नै यही हो। त्यसले गर्दा यहाँ नै उहाँहरूले अहिले नै यहीँ सिकेर पछि बाहिर फिल्डमा गएर यो कुराहरू गर्नुहुन्छ। त्यसले गर्दा यहाँको विद्यार्थीलाई अझ कन्फिडेन्स दिन्छ बाहिर मार्केटमा गइसकेपछि। अनि हामीसँग अझ एउटा यो पेट्रोल सिमुलेटर इन्जिन छ। यसमा चाहिँ हाम्रो के हुन्छ, तपाईँको पेट्रोल इन्जिन यो चल्ने अवस्थाको इन्जिन हो। यसमा ब्याट्री जडान गरिसकेपछि यो पनि स्टार्ट हुन्छ इन्जिन। यो इन्जिन स्टार्ट गरेर फेरि यहाँ हामीले चाहिँ फल्ट निकालेर विद्यार्थीहरूले मजाले फल्ट क्रिएट गर्न सक्छन्, भनेको गाडीमा आफै समस्या बनाउन सक्छन्। यहाँ फल्ट जेनेरेट। यो पनि हुन्डाईको हो, यो चाहिँ कियाको इन्जिन हो।
डिजेल इन्जिन, यसमा चाहिँ विद्यार्थीहरूकै लागि भनेर यसमा ब्याट्री जडान गरिसकेपछि यो सिमुलेटर पनि मजाले स्टार्ट हुन्छ। यसलाई स्टार्ट गरेर यसमा पनि सेम प्रक्रिया, जस्तो फल्टहरू निकाल्नु पऱ्यो भने चाहिँ यहाँदेखि फल्टहरू निकालेर गाडीको केही पावर सप्लाईहरू काटिदिएर गाडीमा के कस्तो सिम्टम्स आउँछ त्यो गरिसकेपछि फेरि त्यो कुरालाई चेक गर्दै विद्यार्थीहरूले यसलाई बनाउनेदेखि लिएर बिगार्ने सबै कुरा यसमा गर्न सक्नुहुन्छ। जति पनि कुन कुन ठाउँमा कति कति प्रेसर आउँछ सबै प्रेस यहाँ देखाइरहेको हुन्छ डिस्प्लेमा। यसले गर्दा विद्यार्थीहरूले पहिले नै यहाँदेखि के तयारी हुन्छ, उहाँहरूलाई यो गाडीमा यो समस्या आयो भने यो कुरा हेर्नुपर्छ है, यो यसले गर्दा हुन्छ भन्ने चाहिँ उहाँहरू कन्फिडेन्ट साथ बाहिर मार्केटमा गएर त्यसको लागि च्यालेन्ज गर्नलाई मजाले सक्नुहुन्छ। अहिलेसम्म सक्सेस नै हुनुहुन्छ जति पनि विद्यार्थीहरू हुनुहुन्छ मार्केटमा गएर उहाँहरूले राम्रै नाम कमाउनु भएको छ। अनि हामीसँग यहाँ व्हिल एलाइनमेन्ट, व्हिल ब्यालेन्सिङ मेसिनहरू पनि छ, जुन मार्केटमा कमै पाइन्छ यी मेसिनहरू। यो चाहिँ व्हिल ब्यालेन्सिङ, चक्का ब्यालेन्स गर्ने मेसिन हो। अनि त्यसपछि यो त हजुरहरूले पनि देखिराख्नु भएको छ होला, बाहिर टायर पसलहरूमा चाहिँ टायर निकाल्ने हाल्ने चाहिँ यो पनि छ हामीसँग। त्यसपछि विद्यार्थीहरूलाई डेन्ट पेन्टको काम सिकाउन परेको, अब यहाँभित्र गइसकेपछि चाहिँ विद्यार्थीहरूले मजाले बाहिरको धुलो एकदम त्यो डस्टमा भन्दा यहाँभित्र बुथमा आइसकेर मजाले पेन्टहरू गर्नुहुन्छ। यो पास्ट स्टुडेन्टहरूले चाहिँ डेन्ट पेन्ट गरेको गाडी हो यो, पहिला नै विद्यार्थी आफैले नै डेन्ट पेन्ट गरेर राखेको गाडी हो। विद्यार्थीहरूले ड्राइभिङ पनि सिक्नुहुन्छ, साथसाथै यसको मर्मतहरूदेखि लिएर यसमा जति पनि सर्भिसिङदेखि लिएर मेन्टेनेन्सहरू गर्नुपर्छ यो गाडीमै सिक्नुहुन्छ। यो 4 पोस्ट लिफ्ट मेसिन हो। यसमा चाहिँ तपाईँको गाडीको बडी एक ठाउँदेखि उठाउन मिल्छ भने भित्री भाग पनि चेसिस फ्रेम मात्र पनि उठाउन मिल्छ। 4 पोस्ट लिफ्ट भन्छ यसलाई। त्यसपछि हामीसँग अरू सकरहरू फिलिङहरू, हाइड्रोलिक लिक्विडहरू फिलिङ मेसिनहरू छ, सकर एसेम्बल डिसेम्बलको लागि। अनि 3D wheel alignment machine पनि छ हामीसँग। यो चाहिँ 3D align सेन्सरबाट चाहिँ व्हिल एलाइनमेन्ट हुन्छ यसमा। अनि साथसाथै स्पिड चेकर पनि छ, ब्रेक टेस्टिङ मेसिनहरू पनि छ हामीसँग। अनि यहाँ जति पनि बाहिर देख्नु भएको छ गाडी लाइन लगाएर राखेको, यो विद्यार्थीहरूको लागि नै भनेर वर्ष 3 इयर्स डिप्लोमा हो। यसमा चाहिँ हाम्रो अटोमोबाइल, यो अटोमोबाइल विभागमा हुनुहुन्छ हजुरहरू भने हाम्रो मेकानिकल शाखा पनि छ, इलेक्ट्रिकल पनि छ, रेफ एन्ड एसी पनि छ, अनि उता IT sector पनि छ। यहाँ जति पनि अहिले विद्यार्थीहरू हुनुहुन्छ 3 इयर्स डिप्लोमा नै हुनुहुन्छ, 3 वर्ष यहाँ पढ्नुहुन्छ। त्यसपछि उहाँहरूले चाहनुभयो भने बाहिर गएर फिल्डमा काम गर्न सक्नुहुन्छ, होइन भने ब्याचलर गर्न पनि पाउनुहुन्छ। यदि अहिले सबभन्दा नेपालमा डिमान्ड चाहिँ बाहिर विदेशमा डिमान्ड के छ, टेक्निकल नलेजको धेरै नै डिमान्ड छ। जो विद्यार्थी यहाँबाट 3 इयर्स डिप्लोमा गरेर बाहिर विदेशमा एप्लाई गर्नुहुन्छ, उहाँहरूले सिधै आफूले जे काम पढ्नुभएको हो त्यो कुरा चाहिँ बाहिर गएर फिल्डमा मजाले गर्नु पाउनुहुन्छ। बाहिर चाहिँ यसको धेरै नै राम्रो प्रोभाबिलिटी छ स्टुडेन्टहरूको लागि, राम्रो इन्कमको लागि, लाइफ स्टाइल चाहिँ यो टेक्निकल नलेज सिकेर गइसकेपछि धेरै नै राम्रो छ बाहिर चाहिँ। अहिले यो +2 भन्दा पनि हाम्रो यो टेक्निकल लाइनतिर विद्यार्थीहरूको ध्यान आकर्षण धेरै राम्रो भयो भने उहाँहरूलाई चाहिँ बाहिर विदेशमा चाहिँ कामको लागि धेरै नै राम्रो छ।
यहाँ मर्मत सम्भार मात्रै सिक्ने हो कि नयाँ पनि बनाउने केही छ?
यस्तो छ अहिलेको कलेजको व्यवस्थापन के छ विद्यार्थीहरूको लागि भनेर जस्तो उपकरण चाहिन्छ त्यो हामी बाहिरबाट मगाएर नै बाहिर यहीँ विद्यार्थीको लागि मात्र भनेर मगाएर सिकाउँछौँ। अब त्यो व्यावसायिक हिसाबले चाहिँ त्यो अहिलेसम्म गएको छैन। अब हेरौँ भोलिका दिनहरूमा
बनाउन जान्छन् कि जान्दैन?
जान्छन्, मजाले जान्छन्। हामी बेला बेलामा बिचबिचमा एक दुई दिन बाहिरी कस्टमरहरूको गाडी ल्याएर पनि विद्यार्थीहरूलाई मजाले बनाउने अवसर दिन्छौँ।
नयाँ बनाउन
नयाँ बनाउनलाई यस्तो छ र अहिले चाहिँ हाम्रो परासीमा चाहिँ हुन्डाई प्लान्ट छ। यहाँको विद्यार्थीहरू चाहिँ अलिअलि जस्तो विद्यार्थीहरू त्यहाँ पनि गएर मजाले काम गरिराख्नु भएको छ। नयाँको लागि त म्यान पावर पनि धेरै चाहियो, लगानी पनि धेरै चाहिन्छ। तर यहाँको विद्यार्थीहरू चाहिँ सिधै म्यानुफ्याक्चर युनिटहरूमा पनि जानुभएको छ। नयाँ गाडी बनाउने ठाउँमा जस्तो यता भुमैतिर पनि बजाजको एसेम्बल युनिट छ, अनि भैरुवा परासीमा हुन्डाईको एसेम्बल युनिटहरू छ। यहाँको विद्यार्थीहरू सिधै त्यहाँ गएर पनि मजाले आफूहरूले गरिराख्नु भएको छ अहिलेसम्म।
यो खुलिसकेपछि यहाँ कतिजनाले यो शिक्षा उत्तीर्ण गरेर सङ्ख्या कति भयो र अहिलेसम्म जानकारी भएसम्म कहाँ कहाँ?
हजुर, जति पनि अहिले यहाँबाट उत्तीर्ण भएको विद्यार्थी हुनुहुन्छ 50% त यही लाइनमै जानुभएको छ, अटोमोबाइल लाइनमा। जस्तो बुटोलदेखि काठमाडौँदेखि लिएर दाङ जति पनि यो सिपर्दी सुन्नुहुन्छ हजुरले, लक्ष्मी हुन्डाई सुन्नुहुन्छ, यहाँको विद्यार्थीहरू सिधै त्यहीँ नै जानुहुन्छ। त्यहाँ गइसकेपछि उहाँहरू त विभिन्न पार्टमा विभाजन हुन्छ र विभिन्न ठाउँहरूमा जानुहुन्छ। 50% स्टुडेन्टहरू चाहिँ यो लाइनमै आफ्नो लाइनमै जानुभएको छ। बाँकी 30% विद्यार्थीहरूले चाहिँ आफैले कोही ग्यारेज मोटरसाइकलदेखि लिएर बाइक ग्यारेजहरूदेखि लिएर आफू आफू नै व्यवसायमा इङ्गेज हुनुहुन्छ भने बाँकी 10% विद्यार्थीहरू चाहिँ अब कोही बाहिर नत्र भने कोहीले त्यो कुरालाई क्विट गरेर अरू कुराहरूमा लाग्नुपर्छ। तर म्याक्सिमम् स्टुडेन्ट चाहिँ अटोमोबाइलदेखि निस्केको स्टुडेन्टहरू चाहिँ आफ्नै फिल्डमा हुनुहुन्छ अहिलेसम्म।
अल्टरनेटरको आउटपुटहरू चेक गर्ने मेसिन हो भने यो चाहिँ गाडीको एसीको हावा ब्लोअर युनिट भन्छ, त्यो कुराहरूलाई चेक गर्ने मेसिन हो। विद्यार्थीहरूले यसमा मजाले वायरिङहरू सिक्न पाउनुहुन्छ। अनि त्यहाँ थप हाम्रो त्यो बोर्ड देख्दै हुनुहुन्छ दुईवटा, त्यो चाहिँ हाम्रो गाडीमा जति पनि इलेक्ट्रोनिक कम्पोनेन्ट हुन्छ त्यो कम्पोनेन्टहरू सबैलाई निकालेर त्यहाँ लगाएको छ। त्यो सिमुलेटर चाहिँ चल्ने अवस्थामा छ। त्यसमा ब्याट्री दिइसकेपछि त्यो स्टार्ट गरिसकेपछि कहाँ कहाँ कुन कुन सेन्सरमा कति भोल्टेज गइरहेको हुन्छ, कुन कुन सेन्सरले कस्तो कस्तो अवस्थामा काम गरिरहेको हुन्छ, त्यो कुरा सबै त्यहाँ मजाले डायग्नोसिस गरेर लाइभ हेर्न पाउनुहुन्छ। विद्यार्थीहरूलाई चाहिँ त्यो कुराहरू सबै त्यहाँ पेपरमा थ्योरीमा भन्न गाह्रो हुँदा यो प्र्याक्टिकली देखायो भने चाहिँ उहाँहरूले सबै कुरा लाइभ टेस्ट गर्न पाउनुहुन्छ। त्यसको लागि मल्टिमिटर, भोल्टमिटरदेखि लिएर सेन्सर जति पनि ओबिडी स्क्यानरहरू लगाएर विद्यार्थीहरूले हेर्न पाउनुहुन्छ त्यसमा।